सम्पूर्ण आदरणीय र प्रिय व्यक्तित्वहरू, मैले त अस्ति स्वागत गर्दै अलिक सम्बोधन झन्डै झन्डै गरिसके जस्तो भएछ। अब अहिले त धन्यवाद ज्ञापन जस्तो मात्रै होला। यो दोस्रो श्रृङ्खला हिमवतखण्ड कला साहित्य संस्कृति सम्मिलनको यो एउटा मिलन हो हाम्रो संस्कृतिको, हाम्रा संस्कृतिहरूको, हाम्रो इतिहासको, हाम्रा इतिहासहरूको। र यसले धेरै राम्रो मन्थन गर्यो। बाहिरबाट आउनुभएको साथीहरूले नेपाली भाषा कति राम्ररी सँगाल्नु भएको रहेछ, कति राम्ररी अँगाल्नु भएको रहेछ। आजका कविताहरूमा जुन उत्कृष्टता थियो, काव्यात्मकता थियो, त्यसमा कविताका भावहरू थिए, अत्यन्त प्रशंसनीय छ। हिजो मेरो व्यस्तताले गर्दा मैले सांस्कृतिक कार्यक्रम हेर्ने सौभाग्य पाइनँ। म सांस्कृतिक कार्यक्रमसँग असाध्यै लोभिन्छु। कतै ढिलो हुन लागेको छ भने पनि एउटा नृत्य चाहिँ हेरेर जाउँ भन्ने गर्छु मैले। हिजो यति धेरै ठाउँबाट आएका धेरैवटा नृत्यहरूको विविधताको रसास्वादन गर्ने अवसर म आफैले गुमाएँ। त्यस्तै कार्यव्यस्तता रह्यो। तपाईँहरूको 17 बुँदामा 17औं बुँदा चाहिँ फेरि एक त 17 भन्ने अङ्कै शुभ मानिन्छ। 17वटा बुँदा तपाईँहरूले पारित गर्नुभएको छ। 17औं बुँदा चाहिँ अन्तिममा सङ्कल्प बुँदा छ। त्यो सङ्कल्प बुँदा हाम्रो उज्जवल भविष्यतर्फ एउटा सङ्केत गर्दछ। हाम्रो प्रतिबद्धता त्यसमा छ, त्यस सङ्कल्प बुँदामा। अस्तिको दिन मैले चर्चा गर्दा अलिकति हाम्रो इतिहास, हाम्रो यात्रा, हाम्रो यात्राको बाटो, उतार चढावहरू, कठिनाइहरूदेखि लिएर हाम्रा पूर्वजहरूले यस भूमिबाट मानव जातिलाई, सभ्यतालाई, विश्व सभ्यतालाई, विश्व संस्कृतिलाई, विश्व ज्ञानलाई, विश्वविज्ञानलाई हाम्रा पूर्वजहरूले दिएको योगदानको अलिकति चर्चा गरेको थिएँ। त्यसै बिरुवाबाट उम्रिएर आजको एआईको जमानामा हामी आइपुगेका छौँ। यो असाधारण प्रगतिको जग आज बिल्डिङ जत्रो होस् त्यहीँबाट सुरु भएको थियो। एउटा ठुलो वृक्षको बीज सानो हुन्छ, त्यसबाट ठुलो वृक्ष पैदा हुन्छ। हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको, हाम्रो ज्ञानको बीज पनि सानै थियो, सानैबाट सुरु भयो, तर त्यसैबाट उम्रिएर आज विशाल काण्ड, विशाल हाँगाहरू, विशाल शाखा प्रशाखाहरू, सुन्दर फुलहरू जे फुलेका छन् त्यसैबाट उम्रिएको छ, त्यसैबाट फुलेको छ। यो असाधारण योगदान हाम्रा पूर्वजहरूले गर्नुभएको छ। मैले अस्ति त्यसै विषयमा अलिकति चर्चा गरेको थिएँ। त्यसमाथि विशद र विहङ्गम दृष्टि यहाँहरूले लगाउनु भएको छ।
र सघन छलफल पनि चलाउनु भएको छ। त्यसका विविध पक्षहरू, विभिन्न पानाहरू, विभिन्न पत्रहरू तपाईहरूले पल्टाउनु भएको छ र कलाको क्षेत्र, साहित्यको क्षेत्र, संस्कृतिको क्षेत्रमा हरेकै क्षेत्रलाई तपाईहरूले उजागर पनि गर्नुभएको छ। र मैले ठानेको छु यो सम्मेलन अत्यन्तै सफल सम्मेलन हो। त्यसमा सहभागिताको हिसाबले सबै पर्नुभयो, कोही छुट्नु भएन होइन। नेपालका सबै विद्वान, सबै साहित्यकार, सबै कलाकार सबै पर्नुभयो, समेटिनु भएको छ, छुट्नु भएन भन्ने होइन। त्यो गर्दाखेरि त हामीलाई अलिकति टुँडी खेलमै कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले कार्यक्रमलाई अलिकति यस्ता हलभित्र गर्नुपर्ने भएको हुनाले केही साथीहरूको उपस्थिति, केही विद्वानहरूमध्ये केही विद्वानहरूको उपस्थिति भएको छ। अरू सामेल हुन नसक्नु भएकोमा, हामीले सामेल गराउन नसकेकोमा त्यो आयोजकहरूकै कमी कमजोरी हो। म चाहिँ यसलाई फेरि एउटा आजीवन सदस्य जस्तै मान्छु क्या, यो साहित्य सम्मेलनको पनि। र साहित्यका जुन प्रयासहरू हुन्छन् ती प्रयासमा मेरो साथ, सहयोग, समर्थन केही भएन भने पनि टाढैबाट भए पनि शुभकामना चाहिँ हुन्छ। त्यसमाथि यस कार्यक्रमको यस्तो कार्यक्रम सुरु गर्नुपर्छ र यसलाई हिमवतखण्ड मुख्य रूपमा यस सभ्यताको सुरुवात, संस्कृतिको सुरुवात र अगाडि बढ्ने कुरामा जुन योगदान यस भूमिबाट भएको छ त्यो असाधारण छ र यहाँको प्रकृति यसका लागि यो यत्तिकै यहाँबाट किन सुरु भयो? शास्त्रहरूको, ज्ञानहरूको, ज्ञानको उत्पत्ति यहाँ नै किन भयो? विभिन्न विधाका ज्ञानहरू यहीँ उत्पत्ति किन भए? यो असाधारण कुरा छ। मैले अस्ति पनि अलिकति भनेको थिएँ, अग्ला हिमालहरू यहीँ चाहिँ हुनुपर्ने किन? त्यसको अर्थ छ प्राकृतिक हिसाबले। हात्ती यहीँ हुनुपर्ने किन? ठुला ठुला देशहरूमा हात्ती किन नभएको? यहीँ हुन्छ। गर्मीमा हात्ती हुन्छ भन्ने हो भने गर्मी अन्त पनि नभएका होइनन्, समथरमा हात्ती हुन्छ भन्ने हो भने समथर अन्त पनि नभएको होइन नि। तर गैँडा किन यहीँ भयो? डाँफे मुनालहरू किन यहाँ भए? अब यो डाइभर्सिटीको एउटा नमुना, विविधताको एउटा नमुना, सर्वोच्च शिखरदेखि समुद्र सतहभन्दा यो समुद्र सतहसम्म, यो सगरमाथादेखि समुद्रको किनारसम्म यो भूभाग जोडिएको थियो। पछिको राजनीतिले यसलाई समुद्रबाट समुद्र सतह समुद्रसँग जोडिन दिएन, भएको त्यति हो, दिएन। र त्यसो भए पनि यो विविधतायुक्त यहाँ अत्यन्तै सानाभन्दा साना भाइरसदेखि लिएर सबभन्दा ठुला जीवजन्तु यहीँ पाइन्छन्। र होचा, समथर, उष्ण, भाबर प्रदेशदेखि लिएर अस्ति पनि मैले भने एउटा दुईटा मात्रै होइन, धेरैवटा 8000 मिटरभन्दा माथिका हिमालको कुरा गर्दा धेरैवटा, त्योभन्दा तलतिरका हिमालको त भनिसाध्य छैन। शिखरै शिखरको यो देश छ। यो विविधता, जैविक विविधता, वनस्पतीय विविधता यस्तो छ। र यो वास्तवमा अनौठो, यहाँको भाषा पनि अनौठो छ। यहाँ यति धेरै शब्दहरू छन्, केही केही शब्दहरू स्वाभाविक छैनन्। मैले गैँडालाई राइनो भन्न मिल्दैन, गैँडा मात्रै भन्नुपर्छ, गैँडा मात्रै हो भनेर कतिपय ठाउँमा भने। डाँफे मुनालहरूको सम्बन्धमा पनि मैले त्यही भने, अर्थक भन्न पाइँदैन, डाँफे नै हो। किनभने जहाँ डाँफे छैन उसले आफ्नै देशको नाम कसरी राख्छ, जहाँ छँदै छैन त्यो कसरी राख्छ, जहाँ गैँडा छैन, गैँडा नभएका ठाउँमा। अनि हाम्रो ठाउँमा भएको चिरैँतो जहाँ छँदै छैन चिरैँतोको उसले अर्कै नाम राख्ने, जहाँ छँदै छैन कसरी नाम राख्छ, छँदै छैन भने। नजन्मिएको छोराछोरीको नाम कसैले राखेको सुन्नुभएको छ? कथामा राख्ला, सोम शर्माले राख्ला, सोम शर्माको बाउले राख्ला, सोम शर्माले होइन, सोम शर्माको बाउले राख्ला। सोम शर्माको बाउमा अलिकति बेग्लै कुराको धुन सवार भएको थियो, तरङ्ग हो त्यो। त्यसै राख्यो भने के हुँदो रहेछ भन्दा घैँटो फुट्छ फेरि। त्यसकारण यो नजन्मिएको सन्तानको बिहे नै नभइकन, बिहे नै हुन्छ भन्ने पनि यकिन नभइकन कल्पनामा मात्रै गरिँदो रहेछ भने हाम्रो देशमा मात्रै भएको अन्त नभएको चिजको नाम त्यो देखेपछि सोध्नुपर्छ यो के हो भनेर, जे भनियो त्यही हो भनेर त्यही नाम भन्नुपर्छ, गैँडा गैँडा हो भनेर म त्यसै कारण भन्छु। अब हुँदा हुँदा अघि उहाँ प्रोफेसरले भन्नुभयो हामी यति धेरै शब्दहरूको हेरफेर गरिराखेका छौँ, त्यसमा पनि हामी त्यो चाहिँ हाम्रा रैथाने चिजहरू नै हुन् नि, यी रैथाने चिजहरूको पनि नाम अर्कैले राख्ने, बोलाएर राखिदेऊ भनेको नारायणमा पण्डितलाई बोलाएर नाम राख्न भनिन्छ नि, त्यस्तो पनि होइन। त्यो त ग्रह नक्षत्र हेर्नका लागि बोलाइन्छ, तर बाबुआमाले फेरि आफ्नै नाम च्यान्टे भुन्टे अनेक राखिराखेका हुन्छ खुसीसँगले, त्यो बाउले राखेको नामसँग चित्त बुझाइराखेका हुँदैन, अनेक आफ्नै नाम राखिराखेका हुन्छ। यो त हाम्रो नाम हो। खैर, हाम्रो देश विविधताले भरिएको यस्तो भूभाग जहाँ एउटा चिजमा मात्रै होइन, भौगोलिक, वनस्पतीय, जैविक, सामाजिक, सांस्कृतिक अनेक कुराहरूले यो विविधता। यति सानो ठाउँमा यति धेरै विविधता सायद दुनियाँमा कहीँ नहोला, यति विविधता। यसो भएर यस विविधतालाई गौरवको रूपमा, सम्पदाको रूपमा लिएर, हाम्रो सम्पन्नताको रूपमा लिएर हामी कसरी अगाडि बढ्न सक्छौँ, कसरी अगाडि बढ्नु पर्छ, हामीले के गर्नुपर्छ आगामी दिनमा हामीले हाम्रो पहिचानको रक्षाका लागि। पहिचान अनौठो कुरा हो, धेरै अनौठो कुरा, गजब छ। म उहाँलाई अगाडि देखिराखेको छु, सिँगै मान्छे देखिराखेको छु, सर्लक्क देखिराखेको छु, कालो कपाल पनि देखिराखेको छु, चस्मा लगाएको देखिराखेको छु, सबै अनुहारले मैले देखेँ, बुझेँ। मान्छे नै अगाडि देखिसकेपछि म तपाईँ को हो भनेर सोध्छु, के खोजेको मैले? मान्छे अगाडि देखिराखेको छु तर म सोध्छु तपाईँ को हो? मान्छे त देखिराखेको छु नि। अनि उहाँले भन्नुहुन्छ म सावित्रा। ए भन्छु, न सावित्रा उहाँ हो, उहाँ त जन्मिनु भएको थियो, पछि राखियो सावित्रा नाम, सावित्राभन्दा अगाडि जन्मिनु भएको उहाँ, अगाडि नै जन्मिएको मान्छे पछि राखेको नामबाट म चिन्न खोज्छु। त्यस्तै हुन्छ यो परिचय भनेको। कहाँको सावित्रा? अस्ति अर्को पनि भेटेको थिएँ मैले, यतातिर बस्ने पनि सावित्रा भेटेको थिएँ। कहाँको सावित्रा? बुढा नीलकण्ठको। ए, बुढा नीलकण्ठको सावित्रा हुनुहुन्छ। उहाँ यहाँ हुनुहुन्छ, उहाँलाई चिन्न म बुढा नीलकण्ठ पुग्छु, उहाँलाई चिन्न अर्काले राखिदिएको नाम खोज्न पुग्छु। पहिचान भने त्यस्तै त्यस्तै हो। अनि फादर्स नेम, मदर्स नेम भन्छ नि, बाउको नाम आमाको नाम, त्यो खोजेर हाम्रो परिचय थात थलो पुर्खा र हाम्रो चलन अनुसार कस्ता मुहूर्त, कस्ता के, कस्तो आनीमानी, कस्तो स्वभाव, अलिक चञ्चला भएको हुनाले, अलिक चञ्चली भएको हुनाले उहाँको उपनाम राखेका थिए बाबुआमाले चञ्चला भनेर, अलिक चञ्चल चञ्चल भएको हुनाले। बाबुआमाको खुसीको कुरा हो त्यो। बाबुआमाले आफ्नो छोरीको स्वभाव अनुसारको परिचयात्मक नाम राखे। हाम्रा आफ्नै परिचय छन्, आफ्नै नाम छन्, त्यसै अनुसार हामी चिनिन्छौँ, हाम्रा पुर्खाबाट चिनिन्छौँ। बाबुबाजी तीन पुस्तै होइन, हाम्रा यहाँ 6000 वर्षका कमसेकम मानव सभ्यताको कुराका 6000 वर्षका कति पुस्ता भयो होला? 1000 वर्षमा कमसेकम 2400, 2500 या 3000, 3000 पुर्खा भए, पुस्ता त्योभन्दा बढी भयो। 1000 वर्षमा त्यति भयो भने धेरै भयो। 1,80,000 वर्ष जति, 1,80,000 पुर्खा जति भयो होला, त्यति पुस्ताका पुर्खाहरू भयो होला। यिनको इतिहास, यिनका योगदान यत्तिकै कुरा होइन यो। आजको मानव जातिले खोज, अध्ययन, अनुसन्धान, रचनात्मकता आदि कुरालाई बुझेको छ, सृजनात्मकतालाई बुझेको छ। त्यसकारण आज प्याटेन्ट राइट भनेर, रोयल्टी भनेर खोज्ने स्थापित चलन छ। हाम्रा थुप्रो कुराहरू अर्काले दर्ता गरिसके, हामी दर्ता गर्न सकिरहेका छैनौँ। त्यसर्थ यी सबै कुरातिर हामीले ध्यान दिनुपर्नेछ र हाम्रो इतिहास, सभ्यता, संस्कृति यी सबै कुराहरूको खोजीनीति गर्ने, जोगाउने र विकास गर्ने कुराको आवश्यकता छ। कुनै पनि समाज गतिशील हुन्छ। एउटा सानो कम्युनिटी, एउटा गाउँमा मात्रै अबको समयमा एउटा गाउँमा मात्रै एक खालको मान्छे, एक थरको मान्छे, त्यस्तो कोही कोही देशहरू छ एउटै भाषा बोल्ने, अन्तबाट बसाइँ सरेर त्यति नआएको। अब ती देशहरू पनि त्यस्ता रहेनन्। पहिले कोरियामा एउटा भाषा थियो, जमिनको हिसाबले एउटा पेनिन्सुला थियो, एउटा भाषा थियो, त्यहाँ एक खालको संस्कृति थियो। तर आज त्यस्तो छैन। आज त्यहाँ पनि मिक्सअप भइसक्यो। विश्वासको हिसाबले, आस्थाको हिसाबले, भाषाका हिसाबले, संस्कृतिका हिसाबले अनेक थरी भइसक्यो। त्यहाँ पनि विविधता छाइसक्यो। भने हाम्रो त विविधतायुक्त देश छ र यस विविधतालाई हामीले कसरी आफ्नो सम्पदाको रूपमा समेट्दै अँगाल्दै लाने र विविधतामा एकताबाट हाम्रो राष्ट्रिय एकता कायम गर्ने र अगाडि बढ्ने भन्ने कुरा नै हाम्रो आजको आवश्यकता हो। यसमा हामी यस पक्षबाट हामीले हाम्रो भूगोलको बारेमा, हाम्रो देशको बारेमा, हाम्रो इतिहास सभ्यताको बारेमा र हाम्रा सम्भावनाहरूको बारेमा खास गरी खोजीनीति गर्नु छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो शरीरमा हाम्रा पुर्खाहरूको, रचनात्मक पुर्खाहरूको, खोज अध्ययन अनुसन्धान गर्ने पुर्खाहरूको, विद्वान पुर्खाहरूको जिन छ र जिनको मेमोरी छ, जेनेटिक मेमोरी। जेनेटिक मेमोरी नभए एउटा लहरोले एउटा बिउबाट आफ्ना पुर्खा सम्झिन सक्दैन थियो होला, जेनेटिक मेमोरीले उसले सम्झिन्छ कसरी रुखमा समात्दै समात्दै चढ्नुपर्छ, यसो साना त्यान्द्राहरू छोडेर एउटा लहराले कसरी सानोतिनो कुराहरू छेस्का त्यान्द्राहरू समाउँदै माथि जान्छ, ती जेनेटिक मेमोरी हुन्। त्यो जेनेटिक मेमोरीले हामीलाई धेरै कुरामा साथ दिएको छ। त्यसकारण ती जेनेटिक मेमोरीहरूलाई पनि हामीले फेरि बिउताउने कोसिस गर्नुपर्छ। यसै त मलाई अरू पुनर्जन्ममा विश्वास छैन, तर पुनर्जन्म भनेको एउटा बीजबाट फेरि रुख पलाउनु, एउटा बीजबाट फेरि लहरो पराउनु, एउटा बीजबाट फेरि अर्को पुनर्जन्म प्राप्त गर्नु, त्यो पुनर्जन्ममा मलाई विश्वास छ। हुने नै त्यही हो। पुनर्जन्म भनेको एउटा बीजबाट अर्को रुख पैदा हुनु हो पुनर्जन्म। त्यसकारण पुनर्जन्म हुन्छ, पुनर्जन्म हुँदैन। त्यसो भएर पुनर्जन्मलाई हामीले ठिकै ढङ्गले अगाडि बुझ्ने र ठिकै ढङ्गले अगाडि बढाउने काम गर्नुपर्छ। र हामीसँग जुन जेनेटिक मेमोरी छ यो पुनर्जन्म हुँदै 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 आएको छ। जहाँ पुनर्जन्म टुङ्ग्यो त्यहाँनिर पुनर्जन्मको जेनेटिक मेमोरी पनि टुङ्ग्यो। त्यसर्थ हामीले जो हामी छौँ आफूमा भएको जेनेटिक मेमोरी फेरि मानव जातिका लागि, मानव सभ्यताका लागि, मानवताका लागि, मानवीय सुख शान्ति र विकासका लागि, शान्तिका लागि यी चिजहरू अगाडि बढाउनु पर्दछ। यसले योगदान गर्न खोज्नु पर्दछ। भाषाको सम्बन्धमा म अलिकति धेरै सङ्कीर्णता पनि राख्नु हुँदैन भन्न ठान्छु, किनभने जस्तो कतिपय कुरा हामी कहाँ छैन भने अर्को ठाउँबाट आएको कुराहरू अर्को ठाउँको नामसहितै आउँछ। यो के हो भन्दा त्यही ठाउँको नाम समेतै आउँछ। जुन ठाउँको उत्पादन हो त्यसले त्यो ठाउँको नाउँ बोकेर आउन सक्छ, त्यसलाई त्यसै रूपमा एडप्ट गर्नुपर्छ। जुन भाषामा एडप्ट गर्ने कला छ, अङ्ग्रेजी आज यति धेरै समृद्ध किन छ भने त्यसले थुप्रै भाषाहरूका थुप्रै शब्दहरू आफूमा समाहित गरेको छ। त्यो आफै लेटिन भाषाको जगमा, अर्को भाषाको जगमा, स्पेनिस अरू अरू विभिन्न भाषाहरूको जगमा टेकेर त्यति समृद्ध भएको छ। त्यसकारण यो तत्सम र तद्भव शब्दहरूमा हामी धेरै कन्जुस हुनुपर्छ जस्तो लाग्दैन मलाई। तत्सम पनि आउँछन्, तद्भव पनि आउँछन् शब्दहरू। जस्तो हामी गैँडामा अर्को नाम राख्न हुँदैन, गैँडै भन्नुपर्छ सबैले भन्ने दाबी गर्छौँ, अरूले पनि त्यस्तै दाबी गर्नु स्वाभाविक हो। हामीले त्यसलाई आफ्नो नामाकरण होइन, जस्तो छ त्यस्तै गर्दा त्यो नाम चाहिँ विश्वव्यापी एउटै नाम हुन्छ, जसको त्यो प्याटेन्ट राइट दर्ता गरिरहनु पर्दैन, स्वतः प्याटेन्ट राइट देखिन्छ त्यहाँ एउटै नामबाट। एक सिँगे गैँडा भनेपछि त्यो हाम्रो हो भन्ने कुरा स्वतः स्पष्ट हुन्छ। अब जुन भाषाले अरू भाषाका शब्दहरू पनि अँगाल्छ, अँगाल्न सक्छ, नसुहाउँदो गरी होइन, आफै थिचिने गरी होइन। टोपी यस्तो लगाउनु पर्यो जो फेरि गर्दन पनि नअरियोस्। अब टाउकोभन्दा भारी टोपी लगायो भने त गर्दन हरिन्छ नि। भाषाले पनि यस्तो भारी बोक्नु हुँदैन अरू भाषाको, जसमा आफै थिचियोस्, आफै अधमरो हुने गरी, आफैलाई ज्वरो फुट्ने गरी भारी किन बोक्ने अरू भाषाका शब्दहरूको। त्यसो भएर हामीले ठिक्क आफ्नो भाषा समृद्ध हुने गरी हामी ग्रहण गर्न सक्दछौँ। हाम्रोमा जुन शब्द छैन, छ भने भर्सक आफ्नो शब्दलाई प्रयोग गर्ने। तर कहिले कहिले कस्तो भइदिन्छ भने अब हामी भन्दै भन्दै जाँदाखेरि एउटा शब्द अर्को अर्को, त्यो हाम्रै शब्द हो कि अर्को शब्द हो भन्ने हामीले नै उत्तिकै बोल्ने भएपछि, अझ बढी प्रयोग गर्ने भएपछि त्यसलाई हाम्रै शब्द मान्नुपर्छ। यो खोजेर यो विजातीय शब्द भनेर त्यसलाई निष्कासन गर्नु हुँदैन। कोही कोही शब्द यसरी आउँछन्, बिहे गरेर घरमा बुहारी भित्राए जस्तै हुन्छ, अर्काकै छोरी हो नि, तर आइसकेपछि घरमा अंशको वंशको सबैको अधिकारी भएर गोत्र पनि लिएँ, जात पनि लिएँ, नाम पनि लिएँ, थर पनि लिएँ, यो पनि लिएँ, सम्पत्तिको अधिकार पनि लिएँ, यो पनि लिएँ भन्ने गरी शब्दहरू पनि त्यस्तै भएर बुहारी जसरी आउँछन्, जसले अधिकार जमाउँछन् आएर भाषामा।
त्यस्तोलाई चाहिँ हामीले फेरि बहिष्कार गर्न सक्दैनौँ, त्यसलाई त एडप्ट गर्नुपर्ने हुन्छ। र हाम्रो भाषा छोडेर आधा अरूका भाषा आधा आफ्ना भाषा भन्दा सजिलो गरी बोल्न सक्यो, सजिलो गरी। अब गाउँघरतिर के गर्ने, समय प्राय बुढी आमाहरूले पनि यसो सोध्नुभयो भने समय कति भयो बाबु भनेर सोध्नुहुन्न, टाइम कति भयो भन्नुहुन्छ। टाइम कति भयो भनेर पनि ट्याम कति भयो भनिदिनुहुन्छ। ट्यामलाई अब के भन्ने, नेपाली हो कि होइन भन्ने। खाँटी नेपालीले बोलिराख्नुभएको छ, जसले खाँटी नेपालीले जुन भाषा बोल्नुभएको छ त्यो नेपाली हो। त्यस कारण अब ट्याम नेपाली भइसक्यो, ट्याम कति भयो बाबु भनेर सोध्नुहुन्छ। भनेको समय र टाइम, टाइमको पनि ट्यामसम्म पनि गाउँघरतिर नेपाली भाषा चलिसक्यो, बोलीचालीको भाषामा चलिसक्यो। यस्ता शब्दहरू हुन्छन्। खैर, म यतापट्टि गएर अब समय खर्च नगरौँ। म प्रशंसा गर्न चाहन्छु कि तपाईँहरूले 17 बुँदे जुन निष्कर्ष निकाल्नुभएको छ त्यसले आशा जगाएको छ। हामी एउटा नयाँ युगतिर प्रवेश गरेका छौँ। हाम्रो भाषा सभ्यता, हाम्रो सभ्यता, संस्कृति, भाषा, यी चिजहरूको हाम्रो सभ्यताको स्मरण गर्ने र त्यसलाई प्रोटेक्सन गर्दै अगाडि बढाउने कुरा, हाम्रो संस्कृतिको रक्षा र सम्वर्धन गर्ने कुरा, हाम्रो भाषालाई परिष्कृत गर्ने कुरा र सँगसँगै यस हिमवत खण्डका समृद्धिका कुराहरू, भाषा भाषिकाहरू, विविध भाषीहरू आदि कुराहरू। र भारतले आफ्नो संविधानको 16औं सूचीमा जुन नेपाली भाषालाई भारतको भाषामा सामेल गरेको छ, त्यो भनेको केलाई सामेल गरेको भने भारतीय भाषालाई होइन, नेपाली भाषालाई सामेल गरे हो। त्यो नेपाली भाषा हो। नेपाली भाषालाई भारतमा पनि अनुसूचीकृत गरिएर त्यसलाई राष्ट्रिय मान्यता दिएको छ। त्यो मान्यता प्राप्त हो, हाम्रो हकवाला हो। हाम्रो यहाँ मान्यता दिइरहनु कसैले पर्छ भन्ने छैन नेपालीलाई, यो हकवाला भाषा हो। यो खास जहाँको हकदार छ त्यसको त्यस्तो हो। यो अङ्गीकृत होइन, यो जन्मसिद्ध भन्दा पनि वंशजका आधारमा भएको र भारतले गरेको चाहिँ अलिकति के भने नेपाली भाषालाई मान्यता दिएको, अनेक भाषाभाषीहरूलाई मान्यता दिएको छ। भारतभित्र बोलिने लेखिने भाषाभाषीहरू, भारतभित्रका जनताले बोल्ने भाषाभाषीहरू। तर अरू भाषाभाषीहरू र यसमा फरक छ। पन्जाब हिजो एउटा राज्य थियो, पन्जाबी भाषा बोलिन्थ्यो, पन्जाबी लिपि हुन्थ्यो, पन्जाबी लेखिन्थ्यो, बोलिन्थ्यो, साहित्य थियो, कला थियो, संस्कृति थियो, बेग्लै थियो। अब त्यो भारतै भएको हुनाले इतिहासको कुरा भयो पन्जाब, र पन्जाबी भाषा भारतीय भाषा भित्रको कुरा हो। नेपाली भाषा ती भाषाहरू जस्तो होइन, द्रविडम जस्तो पनि होइन, मलयालम जस्तो पनि होइन, मद्रासी जस्तो पनि होइन, बङ्गाली जस्तो पनि होइन, राजस्थानी जस्तो पनि होइन, गुजराती जस्तो पनि होइन, हिन्दी जस्तो पनि होइन, अरू जस्तो होइन। जस्तो हाम्रो मैथिली, भोजपुरी, उहाँहरूले पनि दाबी गर्न सक्नुहुन्छ मैथिली भोजपुरी, किन उता पनि पपुलेसन त्यो बोल्ने आफ्नै पपुलेसन छ र उहाँहरूले पनि दाबी गर्नुहुन्छ। हाम्रो नेपालीसँगै हाम्रा स्थानीय भाषाहरू छन् थुप्रै, 124 भाषा अघि नै चर्चा भइसक्यो। यिनीहरूको संरक्षण सम्वर्धन गर्ने कुरामा धेरै ठुलो फड्को आजका निर्णयले अगाडि लामो फड्को मार्ने कुरा गरेको छ। यसलाई निरन्तरता दिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। र यस्तो सम्मेलनहरू यो धेरै वर्ष पर्खिनुपर्ने, 2 वर्ष पर्खिनुपर्ने पनि छैन। यो कसैले 6 महिनामा कहीँ आयोजना गर्न सकिन्छ, कहीँ वर्ष दिनमा आयोजना गर्न सकिन्छ, यसको सिरिजहरू बढ्दै जान सक्छ। र एउटा कुरा त्यहाँ क्लजमा राख्नु पर्दछ, यदि भोलि गएर कुनै ठाउँको पनि कोही पनि अध्यक्ष हुन सक्दछ, तर ढिलोमा 2 वर्षभित्र सम्मेलन गरेन भने, यो सम्मेलन 2 वर्षभित्र गरेन भने फेरि स्वतः नेपालले गर्नेछ। यदि विलम्ब भयो 2 वर्षभन्दा, 2 वर्ष पुग्दा पनि भएन भनेदेखि नेपालले फेरि अर्को इनिसिएसन लिन्छ।
त्यसकारण यो कुरा चाहिँ नि अध्यक्षजी कानमा परेको छ होइन, कुनै पनि देशको साथीहरूले कसैले पनि भोलि उत्तिकै यसमा हिस्सेदारी लिन सक्दछ, उत्तिकै रेस्पोन्सिबिलिटी लिन सक्दछ, तर ढिलोमा 2 वर्षमा पनि भएन भने फेरि स्वतः नेपालको कोर्टमा बल आउँछ। त्यो कुरालाई हामीले चाहिँ ख्यालमा राखौँ र यो समितिले त्यस कुरालाई ध्यान दियोस्। नेपालको राष्ट्रिय समिति त यहाँनिर छँदैछ, जसले इनिसिएसन गरेको छ, पहिले एउटा गरौँ, यो दोस्रो गरौँ, अरू पनि गर्छ, तर अब यसलाई अरूले गर्नै नपाउने भन्ने कुरा छैन। यसको आयोजना असममा गर्न सकिन्छ, यसको आयोजना देहरादुनमा गर्न सकिन्छ, यसको आयोजना बर्मामा, म्यानमारमा गर्न सकिन्छ, यसको थाइल्यान्डमा गर्न सकिन्छ, यसको आयोजना अरू ठाउँमा गर्न सकिन्छ अथवा काशीमा गर्न सकिन्छ। काशीमा भन्न त्यति हुँदैन, थुप्रै कुराबाट पानी पनि नेपालबाटै बग्ने हो भारतमा। गङ्गा नदीको पानी वर्षायाममा 40% पानी नेपालको हुन्छ वर्षायाममा गङ्गा नदीमा, सुखायाममा 72% पानी नेपालबाट गएको हुन्छ। बर्खायाममा ठुलो क्याचमेन्ट एरिया त्यसको भएको हुनाले वर्षायाममा 60% पानी भारतबाटै आउँछ गङ्गा नदीमा। तर सुखायाममा हिमाल हामीसँग छ, त्यहाँबाट पानी जानुपर्छ, त्यसकारण 72% पानी नेपालबाट जान्छ। हिजो ज्ञान पनि यतैबाट गएको थियो। अब पछि नेपालीहरू पढ्न पटना जानु पर्यो, बनारस जानु पर्यो, यतापट्टि त अब राणा शासनको खाँडो जाग्न थाल्यो। अनि खाँडो जगाउने एउटा बिहेमा हुन्थ्यो, बिहेमा खाँडो जगाउनु पर्थ्यो राणाहरूको, नत्र बिहे सम्पन्न हुँदैन थियो उहिले। राणा शासनसम्म खाँडो जगाउने थियो, केराका थाम राखेका हुन्थे, श्री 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 तीन मन महाराजा के जति के जति भन्दै गएर अनि हाम्रा पल्टन यसरी गए उसरी गए, यहाँ गरे वहाँ गरे भन्दै अब खाँडो जगाएर अब बैरीका टाउकामा ठ्याक्क भन्दाखेरि केराको थाम चाहिँ छ्याप्प काट्ने चलन हुन्थ्यो, खुट्टाका नङ काट्ने खुकुरीले। खैर, त्यो समयले गर्दाखेरि हामी पछाडि पऱ्यौँ। सामन्तवाद र औपनिवेशिक एरा, यो दुईटा कुराले हामी पछाडि पऱ्यौँ। अब अगाडि बढ्ने हामीले सङ्कल्प गरेका छौँ। यो सङ्कल्प सफल रहोस्। धन्यवाद।